प्रश्नले हामीलाई के भनेको छ भन्दाखेरि एउटा फलफुल पसलेले 300 वटा केरा प्रति दर्जन रु 6 का हिसाबले किन्छ र तीमध्ये 20 वटा केराहरू बिग्रेका रहेछन्। बाँकी केरालाई प्रति कोसा हैन प्रत्येक कोसालाई 75 पैसामा बिक्री गर्यो भने कति प्रतिशत नाफा भयो भनेको छ हैन। यो हामीले एक उल्टा गरी नहेर्ने, टोटललाई पुरै पैसामा लगेर पैसैबाट हिसाब किताब गर्ने क्या हैन। एक दर्जनलाई 6 रुपियाँ हालेको छ हैन, रुपियाँ र पैसाको कारोबार छ यहाँतिर। एक दर्जनलाई 6 रुपियाँ हालेको छ भनेपछि एउटा एक रुपैयाँमा दुईवटा केरा किने आउँछ क्या यसले, यता भाग गर्न जान्छ हैन, यो 6 यता भाग गर्न जान्छ, दुईवटा केरा किने आउँछ भनेपछि दुईवटा केरालाई 1 रुपियाँ पर्छ भनेपछि एउटा केरालाई कति पर्ने रहेछ, एउटा केरालाई 50 पैसा पर्छ। 1 रुपियाँ भने 100 पैसा हो, 50 पैसा 50 पैसा गरिकन दुईवटा केरा किन्छ नि त, त्यस्तै गर्छ हैन। अब जम्मा सुरुमा उसले 300 वटा केरा किने आएको थियो क्या, 300 केरावटालाई 50 का दरले किने आएको थियो र यहाँतिर 15,000 रुपियाँ हुन्छ यस्तो गर्दाखेरि। त्यस्तै गरी अब 300 वटा केरामा 20 वटा केराहरू कुहिन्छन् हैन, बिग्रिन्छन्। अब 20 वटा केरा घटाएपछि 280 आउँछ हैन। 280लाई अब उसले प्रत्येकलाई कतिले बेचिएको छ त, एउटा 280 इन्टु 75 हानेपछि सबै केराको 21,000 आउँछ क्या बिक्री मूल्य। अनि त्यस्तो भइसकेपछि हामीलाई नाफा पर्सेन्ट कति भयो भन्न सोधेको छ। अब हामीले नाफा पर्सेन्ट केमा हुन्छ, जब बिक्री मूल्य बढी हुन्छ हामीले अल्तोमा किन्ने बढीमा बेचेपछि त्यो नाफा हुन्छ हैन। अब नाफा प्रतिशत सोधेको छ हामीलाई, प्रतिशत निकाल्न लागि जम्मा बिक्री माइनस जम्मा किनेको मूल्य घटाइदिने, 21,000बाट 15,000 घटाउँदाखेरि 6,000 आउँछ। अनि यहाँ तल चाहिँ हामीले जहिले पनि करमु किनेको मूल्य राख्नुपर्छ, यहाँतिर 15,000 किनेको मूल्य इन्टु 100% गर्दाखेरि 40% आउँछ।